प्रिय विद्यार्थी भाइबहिनीहरू, तपाईहरू नेपाली कक्षा युट्युब च्यानलमा जोडिँदै आफ्नो अभ्यासलाई निरन्तरता दिइरहनु भएकै छ। म तपाईहरूलाई निरन्तर सामग्री पस्कने क्रममा छु। तपाईहरू परीक्षाको नजिक नजिक पनि आइरहनु भएको छ, परीक्षाको तयारी पनि गर्दै हुनुहुन्छ होला। यसै प्रसङ्गमा आज म कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा समावेश भएको पाठ 14 को पाठलाई समीक्षा अनि यसको पाठको अवधारणा र यसका सम्भावित प्रश्नहरू लिएर यहाँ उपस्थित भएको छु। यो प्रश्न पनि ज्यादै महत्त्वपूर्ण छ र नेपाली साहित्यका विभिन्न विधामध्ये यो अलिक फरक विधा छ। तपाईहरूले पढ्दै आउनु भएको भन्दा फरक विधामा कसरी उत्तर लेख्ने भन्ने कुराले पक्का पनि तपाईहरूलाई केही समस्या परेको हुन सक्छ। आज म यही विषयमा तपाईहरूसँग चर्चा गर्ने नै छु र तपाईहरू यो नेपाली कक्षालाई आफ्नो पढ्ने विषय, पढ्ने आधार बनाउँदै अभ्यास गर्दै आउनुहोला। यहाँका बुँदाहरूले तपाईहरूलाई समीक्षात्मक उत्तर लेखनको आकारका हिसाबले र अवधारणाका हिसाबले पक्का पनि सहयोग गर्ने नै छ। अनि यहाँका सम्भावित प्रश्नहरू तपाईहरूले गर्ने आगामी दिनका उत्तरका लागि सम्भाव्य प्रश्नको रूपमा काम गर्ने नै छ। आउनुहोस्, आजको कक्षा हामी सुरु गरौँ। आजको हाम्रो पाठ रहेको छ कक्षा 10 को पाठ 14। यसमा घरको माया भन्ने पाठ रहेको छ। तपाईहरू सबभन्दा पहिला यसको विधालाई बुझ्नुहोस् है। विधा भनेको चाहिँ क्षेत्र हो है। हामीले कथा पढ्यौँ, कविता पढ्यौँ, जीवनी पनि पढ्यौँ, त्यस पछाडि निबन्ध पनि पढ्यौँ। अब हामीले यसै प्रसङ्गमा एउटा नाटक विधालाई अध्ययन गर्नुपर्ने भएको छ। त्यसकारण आज हामी घरको माया एकाङ्की है, यसलाई हामी नाटक पनि भन्छौँ। एकाङ्की भनेको एउटै भाग, एउटा पर्दा खुलेपछि त्यसको कथावस्तु समाप्त हुने एक अङ्कको भाग भएको हुनाले हामी यसलाई एकाङ्की भन्छौँ। आज हामी घरको माया एकाङ्कीमा के कस्तो सन्देश व्यक्त गरिएको छ र यो पाठमा के कस्ता विषयवस्तु आएका छन्, यसले दिने सन्देश के हो, कस्ता पात्रहरू छन्, यसबारेमा हामी चर्चा गरौँ। यसमा बुँदामा जानुभन्दा पहिला म तपाईहरूलाई अलिकति यो पाठको अवधारणा भनिदिन्छु। पाठ लामो छ, तपाईहरूलाई बुझ्नलाई गाह्रो होला। भीमनिधि तिवारी, नाटककार भीमनिधि तिवारीद्वारा रचना गरिएको घरको माया एकाङ्की एक उत्कृष्ट राष्ट्रप्रेमले भरिएको एकाङ्की हो। यस एकाङ्कीमा घर भनेको देश र माया भनेको प्रेम, अर्थात् राष्ट्रप्रेमको भावना व्यक्त गरिएको छ। म पछि यसको बारेमा समीक्षा गर्ने नै छु। त्योभन्दा पहिला हामी छोटकरी रूपमा यसको कथावस्तुलाई अध्ययन गरौँ। यस एकाङ्कीमा मुख्यतः पात्रहरू बतासे एउटी अधवयसी महिला, कान्छो गाउँको भर्खरको युवक, त्यस्तै जमान सिंह गाउँको भर्खरको 25 वर्षभन्दा मुनिको लक्का जवान र लालबहादुर पनि त्यही उमेरको पात्रहरू देखा पर्छन्। बतासे र कान्छा दिदीभाइका रूपमा देखा परेका छन् भने जमान सिंह र लालबहादुर चाहिँ मित मितका रूपमा देखा परेका छन्। उनीहरू नेपालमा रोजगारी नपाएर कामको खोजीमा नेपालको छिमेकी राष्ट्र भारतमा काम गर्न गएका छन् र उनीहरूले त्यहाँ गएर गर्ने काम भाँडा धुने, गाडी धुने, भारी बोक्ने अनि कुल्ली काम गर्ने भनेको मजदुरी काम गर्ने जस्ता कामहरू गर्नुपर्ने हुन्छ र त्यहाँ गएर काम गर्दाखेरि उनीहरू अत्यन्तै पीडित हुन्छन्, अर्काको नियन्त्रणमा बस्नुपर्ने हुन्छ। अनि लालबहादुर चाहिँ आफ्नो देश नफर्कने सोचाइमा हुन्छ। आफ्नो देश माया मारेर म अर्काको देशमा काम गर्न गएँ गएँ म पैसा कमाउँछु भन्ने उद्देश्यले गएको हुन्छ भने जमान सिंह चाहिँ केही समय बसे पनि त्यहाँको घाम तातो, पानी तातो अनि यसले गर्दाखेरि उसलाई बस्न पनि एकदम गाह्रो हुन्छ र नेपाल फर्कने कुरा गर्छ। र लालबहादुर र जमान सिंहको यही गफगाफकै प्रसङ्गमा लालबहादुरले आफ्नो मितलाई अनेक थरीका कुराहरू भन्दै भन्दै आफ्नो देश छोडेर आइयो, अब अर्काकै देशमा भए पनि बस्नुपर्छ भनेर फकाइरहेको अवस्थामा त्यहाँ कान्छो र बतासेको उपस्थिति हुन्छ।
र कान्छो र बतासे पनि पोक्चेको भरमा परेर उनीहरू घुम्दै फिर्दै त्यही भारतको बिहार भन्ने ठाउँमा पुगेका हुन्छन् र त्यहाँ बसिसकेपछि उनीहरूसँग भेटघाट हुन्छ र कान्छो जमान सिंह र लालबहादुरसँग आफ्ना मनका कुराहरू व्यक्त गर्छ र दिदी पनि आएको कुरा गर्छ। अनि कान्छो र जमान, कान्छो, बतासे, जमान र लालबहादुर एकै ठाउँमा भेला भइसकेपछि अब एक अर्कालाई जागिर खोजिदिने, उतै बस्ने कुरा गर्दा कान्छाले अर्काको देशमा आएर अर्काको जुठा भाँडा माझेर बस्नु परेको छैन, अब आफ्नै गाउँ फर्कनुपर्छ भन्छ। अनि बतासेको प्रसङ्गमा बतासे पनि लालबहादुर र जमान सिंहले काम खोजिदिने र उतै बस्ने कुरा गर्दा अर्काको देशमा बस्नु छैन, आफ्नै गाउँको पानी पिएर पनि बरु एक छाक मकै एक छाक भोकै भएर पनि आफ्नै देशमा बस्नु राम्रो, आफ्नो देशको पवित्र जङ्गल, पवित्र भूमि अनि हाम्रा बाबुबाजेले जोगाएर ल्याएको हाम्रो देशको गौरवलाई हामीले सम्मान गर्नुपर्छ, अर्काको देशमा बस्नु हुँदैन, राष्ट्रिय स्वाभिमानलाई उच्च बनाउनुपर्छ, आफ्नै गाउँ जाउँ, जति मेहनत गर्नु परे पनि आफ्नै देशमा गरौँ, आफ्नै दाजुभाइको उन्नति हुने काम गरौँ, अर्काको देशमा बसेर पसिना बगाउनु हुँदैन, आफ्नो देशमा राष्ट्रको उन्नति हुने काम गर्नुपर्छ भनेर बतासेले भनिसकेपछि जमान सिंहको मन अलिकति परिवर्तन हुन्छ र अन्त्यतिर गइसकेपछि जमान सिंह चाहिँ बतासे र कान्छाको भरमा स्वदेश फर्कन तयार हुन्छ। लालबहादुर चाहिँ म मरिगए पनि आफ्नो देश फर्कन छोडेर आएँ आएँ भन्छ। अनि सुनले चुम्बकले फलामलाई खिच्न सक्छ तर सुनलाई खिच्न सक्दैन, त्यसैले म आफ्नो देश फर्कन्न भनेर आफू चाहिँ अर्काकै देशमा बस्ने र नेपाल नफर्कने प्रतिज्ञा गरेकै अवस्थामा लालबहादुर एक्लो हुन्छ। जमान सिंह, कान्छो र बतासे परसम्म पुगिराखेका हुन्छन्। अनि उनीहरू आउनुहोस् लालबहादुर, आउनुहोस्, आफ्नै देश फर्कनुहोस् भनेर उनीहरू भन्दै भन्दै जाँदै गरेको बेलामा लालबहादुरले भित्र मनदेखि कल्पना गर्छ, ओहो मेज्यू त अब आफ्नै देशमा पुगेर आफ्नै देशको रमाइलोमा बस्दा बस्दै मलाई भुल्ने भए, म अर्काको देशमा एक्लै हुने भएँ, बगरमा परेको डुङ्गा जस्तै हुने भएँ भनेर अन्तिममा लालबहादुरको मन पनि परिवर्तन हुन्छ। अनि ऊ मेज्यूलाई ल आएँ आएँ मेज्यू, म पनि आएँ, देशको मायाले तान्यो मलाई पनि आएँ भन्छ र अन्तिममा लालबहादुर पनि स्वदेश फर्केको कुरासँगै यो एकाङ्कीको घटनाक्रम समाप्त हुन्छ। मैले तपाईहरुलाई यसको समग्रमा आशय त होइन, यो कथावस्तु मात्रै भने है। अब यो एकाङ्कीलाई लिएर तपाईहरुले विभिन्न किसिमका प्रश्नको उत्तर समीक्षामा लेख्नुपर्ने हुन्छ र समीक्षात्मक उत्तर लेख्दाखेरि के के कुरा समेट्ने, कसरी समेट्ने अनि उत्तरको आकार कसरी मिलाउने भन्ने सन्दर्भमा म तपाईहरुलाई क्रमशः बुँदाहरूका माध्यमबाट अगाडि बढाउँछु है त। ल आउनुहोस्, हामी आज घरको माया एकाङ्कीको समीक्षा अर्थात् बुँदागत रूपमा यसको अनुच्छेद समीक्षात्मक उत्तरको लेखनको अनुच्छेद व्यवस्थापनका बारेमा चर्चा गरौँ। घरको माया भीमनिधि तिवारीद्वारा रचना गरिएको एक उत्कृष्ट राष्ट्रप्रेमले भरिएको एकाङ्की हो। मैले अघि सुरुमा चर्चा गरेँ। अब पहिलो अनुच्छेदमा चाहिँ तपाईहरू यसरी बाटो खोल्नुहोस् है त। तपाईहरूलाई यो उत्तर लेख्न सजिलोका लागि मैले यसरी थालनी गरेँ। नेपाली साहित्यका यो कक्षा 10 को नेपाली किताबको भनेर नथाल्ने, तपाईहरूले त्यसरी थाल्नुभयो भने तपाईहरूको उत्तर एकदम सतही हुन्छ। त्यसैले यसलाई यसरी लेख्नुहोला, नेपाली साहित्यका विविध विधामध्ये नाटक पनि, नाटक भनेको एकाङ्की एक हुनु एउटा बुँदा भयो। एक हुनुलाई अब तपाईहरू एक हो भन्दै भाषा चाहिँ मिलाउँदै आउनुहोस् है। मैले बुँदा भने। अब अर्को बुँदामा आउँदा नाटकका क्षेत्रमा कलम चलाउने सिद्धहस्त भनेको एकदम सिपालु सिद्धहस्त नाटककार भीमनिधि तिवारी अग्रस्थानमा रहनु, उनको आफ्नै भूमिका छ, आफ्नै स्थान छ है। यो वाक्य पनि बुझिन्छ, रहेका छन् भन्दै आउनु होला है त। त्यस पछाडि तेस्रो बुँदामा आउँदा हामी अलि महत्त्वपूर्ण भागमा आयौँ। अब उनको अलिकति विशेषतालाई जोडौँ। समाजका विकृति, विसङ्गति, अन्याय, अत्याचार, अन्धविश्वास आदिलाई सुन्दर ढङ्गले चित्रण गर्दै कुनै न कुनै आदर्श पात्रका माध्यमबाट उच्च राष्ट्रप्रेमको भावना व्यक्त गर्नु उनको विशेषता हुनु। अब हुनुलाई हो भन्न पाइयो। यहाँ दुईवटा कुरा बुझ्नुभयो होला है तपाईँहरूले। एउटा आदर्श पात्रको कुरा आयो है, अर्को यथार्थ पात्रको कुरा आयो। जमान सिंह र लालबहादुर यस एकाङ्कीका यथार्थवादी पात्रहरू हुन्, किनभने उनीहरूले भोगेको जीवन चाहिँ के छ त भन्दा नेपालमा रोजगारी छैन, कामको खोजीमा गए। तर कान्छो र बतासेको यहाँको प्रवेशले के कुरालाई देखाउँछ त भन्दा कान्छो र बतासे नभएका भए यो एकाङ्कीमा लालबहादुर र जमान सिंह स्वदेश फर्कँदैनथे। त्यसैले यी पात्रहरू चाहिँ निबन्ध के अरे एकाङ्कीकारका मुख पात्र हुन्। भनेको एकाङ्कीकार नै यी पात्रका माध्यमबाट सन्देश लिएर प्रस्तुत भएका छन् भन्ने देखाइएको छ। त्यसैले यो एकाङ्कीलाई आदर्श पात्रका माध्यमबाट व्यक्त गरिएको छ भन्नु भएन भने एउटा पाटो अलिकति अपुरो हुन्छ है त। त्यसैले मैले यो बुँदालाई राखेँ। अब हामी ठ्याक्कै यो एकाङ्कीको विषयवस्तुमा प्रवेश गर्छौँ। प्रस्तुत घरको माया तिवारीद्वारा रचना गरिएको सामाजिक विषयवस्तुमा आधारित उच्च राष्ट्रप्रेमले भरिएको एकाङ्की हुनु भन्नुभयो भने यहाँ एकाङ्कीलाई हामीले प्रवेश गरायौँ। अब प्रस्तुत एकाङ्कीमा जमान र लालका माध्यमबाट समाजको यथार्थ, यथार्थ भनेको जस्ताको तस्तै, अनि बतासे र कान्छाका माध्यमबाट उच्च नेपाली स्वाभिमानको भावनालाई चित्रण गर्नु। पक्का पनि बुझ्नुभयो होला। यहाँ बतासे र कान्छो नभएका भएदेखि एकाङ्कीकारको उद्देश्य पनि पुरा हुने थिएन। त्यसैले एकाङ्कीकारले आफै सिर्जना गरेका बतासे र कान्छाले यहाँ जमान सिंह र लालबहादुरलाई स्वदेश फर्काएकै छन्। त्यसकारण यी पात्रहरू चाहिँ एकाङ्कीकारका मुख पात्र हुन्, अर्थात् एकाङ्कीकारले प्रयोग गरेका पात्र हुन्। अब हामी दोस्रो अनुच्छेदमा प्रवेश गर्यौं। यति लेख्दा तपाईहरुको पहिलो पाना, पहिलो अनुच्छेदको आकार पुरा हुन्छ है त। अब दोस्रो अनुच्छेद भनेको व्याख्या खण्ड। अब यसलाई दुईटा अनुच्छेद पनि बनाउन सक्नुहुन्छ दोस्रो भागमा, तर एउटै अनुच्छेदमा लेख्नुभयो भने पनि घटनाक्रम मिल्छ। घरको मायाबाट सुरु गर्नुहोस्, किनभने पाठको नाम सुरुमा राख्दा राम्रो। घरको माया एकाङ्कीमा प्रमुख पात्रका रूपमा जमान सिंह, लालबहादुर, बतासे र कान्छो देखा पर्नु, यी पात्रहरू देखा परेका छन् भन्दै तपाईहरू भाषा मिलाउनुहोस् है। लाल र जमान नेपालको सिमाना जोडिएको भारतको बिहारमा रोजगारी गर्न जानु, किनभने नेपालको सिमाना जोडिएको भारत सबभन्दा नेपालीहरूलाई रोजगारी गर्न सजिलो, त्यहाँनिर जाँदाखेरि प्रवेशाज्ञा पनि लाग्दैन। खुल्ला सीमाका कारणले गर्दा धेरै नेपालीहरू रोजगारीका लागि भारत जाने गर्छन् भन्ने प्रसङ्ग। त्यहाँको रमझममा परेपछि आफ्नो देश छोडेर अर्काको देशमा गएर त्यहाँको क्षणिक रमझम भनेको केही दिनको रमाइलोमा परेपछि उनीहरूले सारा दुःख अनि नेपाललाई नै बिर्सन पुग्नु। यी दुईजना मितले आफ्नो देश बिर्सन पुग्छन्, नेपाल आमालाई बिर्सन पुग्छन् अनि स्वदेश नफर्कने कुरा गर्छन्। यसै प्रसङ्गमा बतासे र कान्छो पनि पोक्चेको लहै लहैमा, अब यहाँ अर्को प्रसङ्ग पनि छ। पोक्चे भनेको चाहिँ गाउँमा बसेर महिलाहरूलाई अर्काको देशमा लगेर बेची आफू चाहिँ मालामाल बन्न खोज्ने एक किसिमको दलाल हो भन्ने कुरालाई पनि यहाँ सामाजिक विषयको रूपमा देखाइएको छ। पोक्चेको लहै लहैमा लागेर त्यहाँ पुग्नु, त्यस पछाडि त्यहाँ बस्न नसकिने भएकाले कान्छो र बतासेले आफ्नो देशको महत्त्व बताउनु। अब अर्काको देशमा बस्न सकिँदैन, हाम्रो देशमा त यस्तो आनन्द थियो भनेर आफ्नो देशको कुरा गर्न थाल्छन् र लाल र जमानलाई स्वदेश फर्काउन सफल हुन्छन्। त्यो बीचमा धेरै कुराहरू छन्। बतासे र कान्छाले आफ्नो देश फर्कनका लागि जमान र लाललाई धेरै कुराहरू, राष्ट्रप्रेमका धेरै कुराहरू व्यक्त गर्छन् र अन्तिममा उनीहरू स्वदेश फर्कन्छन्। यहाँसम्मको कथावस्तु चाहिँ हामीले एकाङ्कीमा पायौँ। अब यस मुनि हामीले यो एकाङ्कीलाई समीक्षा गर्ने हो भने समीक्षा गर्दाखेरि यी कुराहरू राखेर व्याख्या गरौँ है त। अब समीक्षात्मक खण्डमा आयौँ हामी। यस एकाङ्कीमा एकातिर मरे पनि आफ्नो देश फर्कन नचाहने लाल र लाल त के भन्दै थियो, म त मरे पनि मेरो सास नेपालमा नजाओस् भन्थ्यो। लाल र जमान जस्ता दुई मित र अर्कातिर मरे पनि अर्काको देशमा नबस्ने कान्छो र बतासेको कुराका माध्यमबाट एकाङ्कीकारले आदर्श पात्र बतासे र कान्छाका माध्यमबाट देशको संस्कृति, चाडपर्व, मेलापात र उच्च राष्ट्रिय स्वाभिमानलाई प्रस्तुत गर्नु। किनभने देश सबैभन्दा माथि छ, स्वाभिमान सबैभन्दा उच्च छ, राष्ट्रिय गौरव सबैभन्दा उच्च छ। त्यसैले नेपाल आमाले सम्पूर्ण परदेशिएका नेपाली छोराछोरीहरूलाई आफ्नो देशमा बोलाएकी छन् भनेर यहाँ एकाङ्कीकारले बतासे र कान्छाका माध्यमबाट जमान र लालबहादुरलाई स्वदेश फर्काउन कोसिस गरेका छन्। यस एकाङ्कीले अर्काको देशको क्षणिक रमझम है, केही छिनका लागि मात्रै झिलिमिली रमझम र भुलभुलैयामा परेर आफ्नो देशलाई बिर्सन नहुने सन्देश व्यक्त गर्नु यो एकाङ्कीको मुख्य सन्देश पनि यही हो। रमझम र भुलभुलैया क्षणिक है, केही समयका लागि मात्रै छ, त्यसका लागि अल्मलिएर बस्नु हुँदैन, स्वदेश फर्कनु पर्छ। एउटा यसको अर्को सन्देश हो। त्यस्तै यहाँ अर्को कुरा के देखाउन खोजिएको छ भन्दा विदेशी स्याउभन्दा स्वदेशी नासपाती नै मिठो है। यसमा अब विभिन्न अरू कुराहरू पनि राख्न सकिन्छ भन्ने प्रचलित भनाइलाई ध्यान दिएर आफ्नो राष्ट्रप्रति गौरव गर्नुपर्छ भन्ने कुरा व्यक्त गर्नु। किनभने अर्काको विदेशी स्याउभन्दा त आफ्नो स्वदेशको नसपाती नै मिठो, यसको अर्थ यहाँ स्वाभिमान छ, राष्ट्रियता छ, आफ्नो मेहनत छ अनि आफ्नै देशमा फलेको छ। त्यसकारण आफ्नो देशलाई चाहिँ उच्च राख्नुपर्छ, माथिल्लो स्थानमा राख्नुपर्छ, उच्च महत्त्व दिनुपर्छ भन्ने यो एकाङ्कीको मूल आशय हो भन्ने कुरा आयो। अर्को कुरा हामी यहाँ के जोड्न सक्छौँ भन्दा अर्काको नोकर बन्नुभन्दा है, पैसा कमाउनका लागि अर्काको नोकर बन्नुभन्दा, अर्काको नियन्त्रणमा बस्नुभन्दा भोक भोकै भए पनि उच्च राष्ट्रिय स्वाभिमानका साथ आफ्नै राष्ट्रमा बसेर रगत र पसिना बगाई राष्ट्रोन्नतिमा लाग्नुपर्छ भन्ने सन्देश व्यक्त गर्नु यो एकाङ्कीको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। त्यसैले घर भनेको देश र माया भनेको प्रेम, त्यसकारण राष्ट्रको प्रेम, देशको प्रेम, स्वाभिमान भन्ने कुरा यो एकाङ्कीमा जोडिएको छ भनेर तपाईहरू आफ्नो भाषामा पनि मौलिक तरिकाले उत्तर दिन सक्नुहुन्छ है। यति गर्नुभयो भने तपाईहरूले दोस्रो अनुच्छेदको भाग पूरा गर्नुभयो। अब हामी निष्कर्ष खण्डमा आउँ। निष्कर्ष खण्डमा आउँदा जहिल्यै पनि यसरी भन्ने शैलीबाट सुरुवात गर्नुभयो भने तपाईहरूलाई सजिलो हुन्छ र परीक्षकलाई पनि यो चाहिँ निष्कर्ष खण्ड रहेछ भनेर बुझ्नलाई पनि सजिलो हुन्छ। यसरी जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी, अर्थात् आफू जन्मेको ठाउँ र जन्म दिने आमा स्वर्गभन्दा महान हुन्छन् भन्ने भनाइको मूल आशयलाई बुझेर राष्ट्रको विकासमा सबै नेपाली जुट्नु पर्ने है, यसले दिने अर्को महत्त्वपूर्ण सन्देश यहाँनिर छ। अर्को छ, यहाँ तीनवटा कुरालाई मैले जोडेँ, के के छन् भन्दा काम, माम र दाम। दाम भनेको पैसा, माम भनेको खाना, काम भनेको मेहनत है। अथवा गाँस, बाँस र कपासको खोजीमा राष्ट्रको सबैभन्दा ठुलो युवा शक्ति विदेश पलायन हुनु भनेको ब्रेन ड्रेन भन्छौँ हामी, विदेशतिर पलायन हुनु नहुने सन्देश व्यक्त हुनु है। लक्का जवान 20-25 वर्षका युवाहरू कामको खोजीमा अर्काको नियन्त्रणमा बसेर मजदुरी गर्न विवश बनेका छन्, लाल र जमान प्रतिनिधि पात्र, त्यस्तो हुनु हुँदैन भन्ने एकाङ्कीकारको उद्देश्य हो भन्न सकिन्छ। अर्को छ, शिक्षा र अर्थोपार्जनका लागि केही समय विदेश गए पनि है, यहाँ एउटा साह्रै राम्रो उदाहरण प्रस्तुत गरिएको छ। पैसा कमाउनका लागि, शिक्षा प्राप्त गर्नका लागि केही समय त विदेश गइएला अरे, आफ्नो उद्देश्य पुरा गर्नका लागि विदेश गए पनि चर्न गएका गाईबस्तुहरू साँझ आफ्नै गोठमा फर्के जस्तै उच्च राष्ट्रप्रेमको भावना बोकेर देश निर्माणका लागि स्वदेश फर्कनुपर्छ भन्ने कुरा एकाङ्कीकारले सन्देशका रूपमा व्यक्त गर्नु। जसरी गाईबस्तुहरू बिहानै दाम्लाबाट छुटेर जङ्गलतिर जान्छन्, टाढा टाढा चरनमा जान्छन्, तर बेलुका अघाइसकेपछि उनीहरू के गर्छन्, आफ्नै थलो सम्झेर, आफ्नै वासस्थान सम्झेर आआफ्नो गोठमा फर्कन्छन्। त्यस्तै एकाङ्कीमा पनि के छ त भन्दा लक्ष्य र उद्देश्य पुरा भइसकेपछि आफ्नो देशलाई बिर्सनु हुँदैन भनेर साह्रै मार्मिक ढङ्गले उदाहरण प्रस्तुत गरिएको छ। र तपाईहरुले लेख्ने अन्तिम यो पाठको समीक्षा गर्ने हो भने सरल भाषा शैली, छोटा संवाद, अनुकरणात्मक र प्रतीकात्मक शब्दको प्रयोग, समाजको यथार्थ र आदर्श पात्रको समुचित प्रयोगले एकाङ्की विशिष्ट बन्न पुग्नु भन्नुभयो भने तपाईहरुले यो एकाङ्कीको समीक्षा पुरा गर्नुभयो। अब यसका माध्यमबाट तपाईहरुलाई विभिन्न किसिमका प्रश्नहरू समीक्षाका लागि आउँछन्। उत्तर लेख्ने आधार यही हो। प्रश्न जस्तो आए पनि यी कुरा समेट्नु भयो भने आकार पुरा हुन्छ। अब म तपाईहरुलाई यहाँ केही प्रश्नहरूको बारेमा चर्चा गर्छु। यहाँ मैले एउटा प्रश्न लिएको छु, सुदूर पश्चिमबाट 2080 सालमा यो एकाङ्कीको एउटा अंश दिएर समीक्षात्मक प्रश्न सोधिएको छ। हेर्नुहोस् है त। एक गाँस खानाको निम्ति नोकरी गर्नु परे आफ्नै घरमा आफ्नै दाजुभाइको गरौँला, जति पसिना बगाउनु परे पनि आफ्नै बारी घरबारीमा बगाउँला, एक गेडा मकै भए पनि आफ्नै माटामा फलाउँला, पुर्खाले जस्तै हामी पनि अन्तिम सास हिमालको बतासमा मिलाउँ भनेर आयो है। यो बतासेको भनाइलाई लिएर आएको एउटा सानो अनुच्छेद हो। प्रश्न यस्तो छ, घरको माया एकाङ्कीमा कसरी देशप्रेमको भावना प्रकट भएको छ, समीक्षा गर्नुहोस्, एउटा प्रश्न। त्यस्तै यो अर्को प्रदेशको मैले एउटा प्रश्न लिएँ, यो पनि 2080 सालमा कोशी प्रदेशमा सोधिएको प्रश्न हो। को बस्छ यस्तो ठाउँमा? अगाइयो, मलाई त यहाँ जे पनि गनाउने पो हुन लाग्यो। खान थाल्यो भुटुन गनाउने, पिउन थाल्यो पानी गनाउने, रेल गनाउने, यो त ठाउँ नै गनाउने पो रहेछ। आफ्नो गाउँमा त भकारोकै छेउमा गुन्द्री हालेर सुत्दा पनि गनाउँदैन थियो, मलकै भारी बोक्दा पनि गनाउन्न थियो। फेरि तातो पानी तातो हावा, यस्तो दुःख खाएर को बस्न सक्छ यहाँ? भोकै परे पनि बरु आफ्नै देशमा कुवाको चिसो पानी पिएर बरको चौतारीमा शीतल हावा खाएर सुतौँला नि। जमान दाई हिँड, तिमी पनि जाउँ आफ्नै घर आफ्नै देश। यहाँ पनि बतासेको भनाइ आयो। घरको माया एकाङ्कीमा देशप्रेमको भाव कसरी प्रकट भएको छ, यसरी प्रश्न सोधिएको छ है। अब यिनै प्रश्नहरूका माध्यमबाट तपाईहरू उत्तर लेख्न सक्नुहुनेछ। तपाईहरूलाई मैले यहाँ प्रश्नहरू छोडेँ। अब यसका आधारमा तपाईहरू परीक्षाको तयारी गर्दै गर्नुहोस्, उत्तर लेख्ने अवधारणा बनाउँदै गर्नुहोस्। आगामी दिनमा यो पाठबाट सोधिने समीक्षात्मक प्रश्न, भाव विस्तार अथवा व्याख्या गर्ने प्रश्न, पाठगत बोधका प्रश्नहरू आदिका माध्यमबाट म तपाईहरूलाई फेरि सामग्री लिएर उपस्थित हुने नै छु। हस्त नेपाली कक्षा युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै जानुहोला। आजलाई म यहाँबाट बिदा हुन्छु, बाँकी कुरा फेरि अर्को कक्षामा गरौँला। हस्त नमस्कार, धन्यवाद।